हेलो गाइज, सबै दर्शक नमस्ते। Welcome to my YouTube vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। यो आज चाहिँ यो राइड ट्राभलिङ राइड हुँदैछ है, काठमाडौँदेखि नुवाकोटसम्म। सो भिडियोलाई हेर्नु होला। लाग्यो छरे टोखाको बाटो जाने हो गाइज। सबैले हेरेर लाइक कमेन्ट सेयर हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ केटाहरू हो, नयाँ केटालाई एकदम साथ सपोर्ट आवश्यक पर्छ होइन। बाटो त एकदम सिन छ, बाटो त एकदम राम्रो छ। हेरौँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला, इन्जोय गर्नु होला भन्दै भिडियोलाई अघि बढाउन चाहन्छु। हेर्नु होला गाइज। यहाँबाट चाहिँ मौलिक सुन्दरता काठमाडौँ सहर देख्न सक्नुहुन्छ गाइज है, एकदम सुन्दर देखिन्छ। हरियाली ततै हेर्नु, बर्खा लागेको समयको साथ एकदम हरियाली छाएको छ। अब क्यामेराको क्वालिटीतिर नजाउँ साथीहरू, क्वालिटी खासै राम्रो छैन, एन्ड्रोइड मोबाइल हो। यस आफूलाई यसो हुन चाहिँ छ, यस राम्रो छ। यही उकालो बाटो आएको है म चाहिँ, अघि यस्तो अप्ठ्यारो थियो बाटो यहाँनिर। यस आइयो माथिसम्म चट्ट लाएर अब लागिन्छ गाइज। त्यो फाइनली गुर्जे भन्ज्याङ कटेर यता आइसकेको छ है। यो चाहिँ निकुञ्ज राष्ट्रिय निकुञ्ज पार्क अनुमति बिना प्रवेश निषेध, अनुमति बिना चाहिँ छिर्न जान पाइँदैन यहाँ टक्क लाएर। अब यस्तै हो, पुरै हुस्सु लागेको छ, पानी पर्ला जस्तो पनि भइरहेछ होइन। यताबाट काठमाडौँ देख्न सक्नुहुन्छ तल अलिकति पानी पर्ला जस्तो भइरहेछ। अब हेरौँ, पानी नपरे त समयले साथ दिन्थ्यो, पानी पऱ्यो भने चाहिँ समस्या हुन्छ। के हुन्छ पानी पऱ्यो भने। बाइक लागौँ। यो तल गएपछि त अब टक्क लाएर भित्रै बजार आउँछ, सहरे बजार आउँछ। यहाँबाट दामी देखिन्छ। परालो लागिसकेको छ, गुर्जे भन्ज्याङको परालो हो यो, जुन हामी खरेतर्फ झर्ने परालो है। पुरै पहिरो छ है, केही जोखिम हो, पहिरो छ, पहिरो छ, हिलो छ, हिलो हिलो। यो चाहिँ गुरुङ गाउँ हो। सो गुरुङ गाउँ त एकदम राम्रो छ, सुकुटी खाने ठाउँ त्यहाँ हो क्या, देखिरहनु भएको छ नि। त्यहाँ हो सुकुटी खाने ठाउँ, यहाँनिर सुकुटी खाने ठाउँ। भिडियो क्लियर छैन है, यो दामी छ ठाउँ चाहिँ। पल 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 झर्ना शैली जी झरझर झरना। त्यो झर्ना आएको छ, झर्ना आएको छ। ल पुरै बढेको छ। फोटोसुट हुँदैछ यहाँ। यो पालि चाहिँ पुरै मौसमले साथ दियो है। तर लाग्यो सुकुटी खाने ठाउँ यो शिवपुरी सुकुटी। ल सुकुटी खानुपर्छ भने यहाँ आउनु है, बच्चा लाएर मरद छ नि।
मनोरम दृश्य हेरौँ न है यहाँबाट एकछिन। ओ रोडको राजा आउँदै रहेछ यार यता। राजा भने राजा हो नि त, देखाउनु पर्यो नि त राजा। दामी छ नि त भ्युज गाइस। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कमेन्ट गर्नु होला। सबैको कमेन्टको रिप्लाई आउनेछ गाइस। यस्तो मनोरम दृश्य हेर्न तपाईँहरू पनि नभुल्नु होला, त्यो बाटो आउनु होला मजाले है। टक्क लाएर उता तल हेर्नुहोस् है, क्यामेरालाई अलिक अगाडि लैजाउँ। उता हेर्नु यहाँ, क्या मजा छ नि त, सरल चिल बाटो छ, त्यस आनन्द छ क्या। चिल गइयो लाग्यो। म चाहिँ टक्क लाएर कहाँ आइपुग्यो भन्दाखेरि खाना भन्ज्याङ आइपुग्यो। त्यो हो खाना भन्ज्याङ बजार, दामी छ नि त बजार। बाटो छ अनि गाडी रोकेको छन् है। खाना भन्ज्याङ बजार दामी छ। म चाहिँ यहाँ रोक्दैनौँ, थर थर जान्छौँ। टन्न खाना खाएर आयो नि त थर, त्यो कारण खाना साना खाइनँ। अब सिधै गएर घर पुगेपछि आमाले बनाएको मिठो खाजा जे छ त्यही खाइन्छ होइन। त्यो भिडियोलाई इन्जोय गर्नु होला है हेरेर। अब त्यो सबै कुरा भन्नु पर्दैन, एकदम बुझ्नु हुनुहुन्छ। त्यो भिडियोलाई एकदम मन पराइदिनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ होइन। एक सब्सक्राइब त गरिदिनुहुन्छ पक्कै पनि, एकदम आशा छ। बाटो यस्तो राम्रो छ, यस्तो रातमा भिड देखिरहेको छु मैले। तपाईँहरूले सब्सक्राइब दिनलाई कन्जुसाइ नगरिदिनु होला भन्दै त्यति राम्रो मनोरम भिडियो अझै कति छ हेर्दै गर्नु पर्नु होला। त्यो दामी मनोरम देखिन्छ नि। फाइनली चापा बोट आइपुगिसकेको छौँ है। चापा बोटको ठ्याक्कै यतापट्टिबाट साइडबाट देखिने भ्यू छ यो, दामी भ्यू देखिरहेको छ। क्यामेरालाई हल्का तलतिर हुनुपर्छ है, त्यो माइन्ड नगरी हेर्नु होला। दामी छ नि त भ्यू, गाइस दामी छ ल। सहरे अब 9 किलोमिटर छ यहाँबाट, सहरे आउन चाहिँ 9 किलोमिटर छ गाइस। सँगै बग्ने सहरे खोला, अब त छोरा कुद्ने होला। अझै गीत त गाउन आउँदैन गाइस, यसो रमाइलो चाहिँ गर्न जानेको छु मैले पनि है। घना जङ्गल छ है, त्यो जङ्गलमा एकदम तपाईँहरू रातको समयमा राइड नगर्नु होला। सायद विगत केही समय अगाडि घटना घटेको याद होला है तपाईँहरूलाई। दोष त्यस्तो चाहिँ नहोस्, घटना एकदम डरलाग्दो घटना घटेको छ यो जङ्गलमा। यस्तो घना जङ्गल बाटो छ, लुटेको बाइकसहित पैसा है सामान लुटिएको छ होइन। त्यो जङ्गलमा नै लुटेराहरू लुटेर बसेको हुन्छ। बेलुकाको समयमा राइड गर्दै नगर्नु होला, कि गर्नु नै छ भने ग्रुपमा गर्नु होला। अनि बर्खाको समय छ, राति त एकदम राइड नगर्दा राम्रो यो बाटो है। त्यो जङ्गलमा चाहिँ अत्यधिक डेन्जर छ क्या, रिस्क छ। सो गाइस मैले सानो जानकारी पाएको थिएँ, सानो जानकारी दिएँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। राम्रो लागेछ भने राम्रो लाग्यो भन्नु होला, के राम्रो भएन के सुधार्नु पर्यो हरेक हुन्छ नि। हजुरहरूले थाहा गर्नु, मबाट हुने कमी कमजोरीहरूलाई एकदम टिप्पणी गरिदिनु होला है। नयाँ छु, खासै जान्दिनँ, बोल्न पनि जान्दिनँ खासै। सो त्यो यसो हल्का मिठा मिठा कुराहरू चाहिँ गर्न मन लाग्छ साथीहरू बिच।
त्यस्तो बाटोमा झिँगा नचिप्ले के चिप्लिन्छ त गाइस? हेर्नु त, क्या मस्त छ है। माथितिर खेतहरू हेर्नु, डाँडा तलतिर पनि खेत, बिचमा यस्तो दामी बाटो, अनि पो मजा आउँछ सर। चिप्लो बाटो छ, आनन्द आउँछ कि हावाको पनि रहेछ। गौमट्टे 16 किलोमिटर। ल सहरे बजार आइसकेको छु म। यही हो हाम्रो सहरे बजार, सहरे बजार। यो फाइनली गाइस ढुकुरे बजार स्थित रहेको यतापट्टिको पुल हो यो है। खोला देख्न सक्नुहुन्छ, खोला एकदम मनमा बगिरहेको छ खोला। ढुकुरे बजार आइपुगेको छ फाइनली। ढुकुरे बजार अब लाग्छ हामी ढुकुरे बजारको दृश्य हेर्नलाई। ए सर, ट्राफिक नियमको पालना गरौँ, कृपया ट्राफिक नियमको पालना गरौँ। सरको सन्देश एउटा है सबको लागि। दुर्घटनाले टाढा नजिक हुँदैन नि त। त्यसो चाहिँ हेलमेट चाहिँ एकदम प्रयोग गर्नुपर्छ, जरुरी छ। ढुकुरे बजार यो गाइस, यो हेर्नुहोस्, मनोरम दृश्य, त्यो राम्रो छ। नुवाकोट हो नि त। ल तर मैले आज त्यो देखाउन खोजेको चाहिँ अब नुवाकोट वास्तवमै सुन्दर छ। यो चेकपोस्ट आइसकेको छ, ढुकुरे बजारको चेकपोस्ट। चिलमा हुनुहुन्छ। रोडहरू विकास हुँदैछ, हुँदैछ। गङ्गटी चोक त्यो कहिले सुधार नहुने यो बाटो चाहिँ। एकछिनै सर, म अगाडि जान्छु। कस्तो धुलो हो। गाडी हरियाणा आइगयो। फाइनली गाइस बट्टार बजार आइसकेको छु। त्यो आजको राइड चाहिँ रमाइलो हुँदैछ है, अझै रमाइलो हुन्छ। गाउँको नजिक नजिकै छु, बट्टार बजार आइसकेको छु, हेर्न सक्नुहुन्छ। राम्रो छ नि हाम्रो नुवाकोट बट्टार बजार सडकको पुल स्टार्ट भएको छ। यो बट्टार बजार।
बाटो सुन्दै भन्नु। कतार बजार। बिजुर आइसकेको छ, बिजुर। हामीले गाइस बिजुर बजार आइसकेको छौँ। अझै खाल्टो जोगाउनु पर्छ है, खाल्टो चाहिँ ठाउँ ठाउँमा छ। बासो थापे जस्तो छ हौ, खाल्टो पनि ठाउँ ठाउँमा। गाह्रो छ नि, बिस्तारो हुँदैछ, बिस्तारै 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 अब बिस्तारै हुँदैछ। हेर सक्नुहुन्छ बिजुरको बजार, खुद्रा बिजुर बजार, केटीहरू होलसेल बजार, यही भुइँचा बजार हो। 2002 है। त्यो रमाइलो छ ठाउँ। पानी त पिउनु पर्ने, गर्मी जस्तो यता गएर पिउँ ल। त्यसो नि। दामी छ नि त बाटो गाइस, यसो आउनु होला राइड गर्नलाई दामी छ बाटो चाहिँ। सिन्धुलीको बाटोभन्दा कम यार, नै भन्नु मिल्दैन होइन, सिन्धुलीको बाटो हो भने, तर म त गएको चाहिँ छैन, देखेको भिडियोतिर आउनु। ल है गाइजहरू, यो म चाहिँ यता किरकिरे भिरतिर आइसकेको छु है। एकदम डेन्जर छ यो भिर, दुई पहिरो खस्छ यहाँबाट होइन। त्यो यो बर्खा टाइममा एकदम सबैजना होस गरेर ट्राभल गर्नु होला, राइड गर्नु होला होइन। यहाँ चाहिँ एकदम जोखिमपूर्ण ठाउँ तोकिएको छ है, एकदम रिस्कले हिँड्नुपर्ने हुन्छ। माथिबाट पहिरो आउँछ भने तलबाट यत्रो खोला छ है तल है, गाह्रो छ नि जिन्दगी यार, तर खोला हेर गन्दै छ, त्यसरी खोला भनौँ, गन्दै खोला। गाइज है, त्यो दामी छ, देख्न सक्नुहुन्छ बेग्रारी बजार पुरै विस्तार भइसकेको छ, रमाइलो छ। बाटो खतरा छ यार, जाने चाहिँ कसरी हो? यो बिउ डाँडा है, बिउ डाँडा पुरै पहिरो गएको रहेछ। ओ एमजी, पुरै पहिरो गएको रहेछ, बाटो चाहिँ छ कि छैन माथितिर। ठुलो पहिरो गयो यहाँ।
ओ यो माथि नै यस्तै रहेछ नि, बिजोग हुन्छ हौ। हेर्दै जाउँ, बाटो यस्तो छ, डेन्जर छ बाटो यो। यो बिस्तारै जानुपर्ने हुन्छ होइन, बिस्तारै जाने हो सकेसम्म, नहत्तालिकन। यो भयो बानी परिसक्यो पर्न चाहिँ भएन। अब धेरै समयपछि गाउँमा आएको बाटो कस्तो कस्तो अप्ठ्यारो सुल भएको छ क्या, के जान सक्दैन। हो बाटो पुऱ्याउनु हो। ए बाटो कस्तो छ होला माथि?
बाटो त्यसै ठिकै छ,
बाइक जान्छ?
गइरहेको थियो हिजो त।
आउनु नि त भयो, बिस्तारै जाउँ। बाटो चाहिँ अप्ठ्यारो छ।
रात 8मा आइपुग्छ, रात 8मा आइपुग्छ खान्छ भने
हजुर हजुर,
होइन।
टाइम मिलेन, अब छुट्टी नै।
बाटो खराब भने खतम। त्यो आज जोजना आउने भने आउँदैन आएन। यहाँ अस्ति हिजो आज जेसीबीले खाँदै गयो। त्यो ठुलो पल्टन बनगाडी गरेर
ए ठुलो ठुलो स्काई भिडा ल्याउनु पर्ने होला
त्यो त्यही ल्याउने भन्थ्यो। गोरुको छोरो त्यो राजुको छोरी र त्यो प्रदीपको बेटा दिएको रहेछ त्यो गाडी त्यसो त ठुलो भने ले ल्याउने भनेको थियो।
पर्दी। ए हजुर,
यो धान रोप्ने आएको नि धान रोप्ने
ए खमार भयो भने बुवा।
मसला दिनमा आज आएको आज अर्को पालो दिन मैले चलाएर त्यो गाला बढी ए उसोलाई खेला नि पाएँ। अनि भैँसी बेचेँ अस्ति, अब के गर्ने राखेर भएन, 1,09,000 बेचेँ।
हुन्छ। ए यस्तो आउनु 1,09,000मै
जान्नु होला त। अब घाँस काट्नु मानिँदैन, खुकुरी मानिँदैन, अनि त्यही त हिँड्यो कहाँ
अब कसले के गर्नुहुन्छ? झर्ना चाहिँ मजाले। ए
यस्तो अचम्म छ।
शीतल आउँछ नि अब मजाले। नुहाउनु आउनुपर्छ,
नुहाउने
नुहाउनु आउनुपर्छ।
ए
ल सम्झ्नै बुवा।
ल
तल्लोको माथि ढुङ्गा तल झरेछ अहिले।
फर्स्ट
ए त्यहाँ माथि थियो ढुङ्गा, तल तल रोडमा पुग्यो।
इन्जेक्सन बढिदिउँ
पर्दैन बुवा, पर्दैन होला। बिस्तारै जाउँ। कटे कटे दशा कटे। राम राम। अब आयो अप्ठ्यारो बाटो नौनी खोलाको।
अब पानी
पानी यत्रो खोला रहेछ, पुरै एउटा घट्टै चल्ने पानी रहेछ।
चाल भर्नु पऱ्यो।
बढी हुन्छ अझ। यहाँबाट चाहिँ सानो देखायो टाढाबाट, त्यहाँ चाहिँ गएपछि ठुलो। कहाँबाट जाने त अब? कहाँबाट जाउँ, कुनाबाट जाउँ?
बाटो बिग्रिदिएको थियो नि त।
अब
ल बुबा।
ओ पारी फलाउँछ।
ओ यमजी बुबा बिस्तारै आउनु है। Control control control. के हो बाटो छैन यार। ओ होइन होला पुरै यस्तो उडेर आएको छ। बाल बाल बच गयो। यस्तो अप्ठ्यारो बाटो नि। हेर्नुहोस् यहाँ पहिरो पुरै ठुलो आएको छ है। जेठो बुबा आइरहनु भएको छ। त्यो पुरै भाँसिया है क्या माथि जाने भयो। त्यसो भए पानी ठुलै पऱ्यो, तालले त तानिहाल्छ नि।
लाउरे आएर बसेको।
आमा, हट। अब अहिले यस्तो छ, यो झन् पानी पर्दैछ, गाह्रो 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 बुबा। अब कसरी सकाउने हो यो बर्खा टाइम कहिले जाला?
त्यही त भोलो भोलै आउँछ।
अनि
मेरो घर जानु सजिलो क्या हो। के खान्छ है?
नआउनु बुबा, जाने गएर अब नुहाउनु पऱ्यो, यस्तो गर्मी भइरह। ल बुबा लाग्छ है त, राम्रोसँग बिस्तारै जानु। गाउँ जाने बाटो यस्तो छ, पुरै खाल्टो छ है, तै पनि जानुपर्छ। Slow slow. रोक्यो भने झन् लडिन्छ, बिस्तारै जाने हो। बाल बाल बच गयो रे। फाइनल गाइस मेरो घर आइसकेको छ है, त्यही हो मेरो घर। सो घर आइसकेको छु, नेक्स्ट पार्टमा भेटौँला गाइस, बाई बाई।
In the future.